आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
यो मेरो जीवनको,
यो मेरो जीवनको चाहना, हालेलुया, होसना, हालेलुया, होसना।
वर्तमान मेरो,
वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा।
आनन्दित छु,
आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा।
महान प्रभुलाई,
महान प्रभुलाई
हाम्रो मुखहरू खोल्दै प्रभुलाई भनौँ, उहाँ प्रशंसामा विराजित हुने, महिमामा विराजमान हुने परमेश्वरलाई,
परम प्रशंसा, महान प्रभुलाई
उहाँ महान हुनुहुन्छ,
महिमा, परम प्रभुलाई प्रशंसा।
यो मेरो जीवनको प्रभु,
यो मेरो जीवनको चाहना, हालेलुया, होसना, हालेलुया, होसना।
सर्वाङ्ग मेरो,
सर्वाङ्ग मेरो येशूको हातमा, अर्पण गर्छु धन्यवाद साथमा।
सर्वाङ्ग,
सर्वाङ्ग मेरो येशूको हातमा, अर्पण गर्छु धन्यवाद साथमा।
निश्चिन्त छु येशू,
निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा।
महान प्रभुलाई,
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
मेरो जीवनको,
यो मेरो जीवनको चाहना, हालेलुया, होसना, हालेलुया, होसना।
यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना।
क्वेर झुन्डलाई हामी सधन्यवाद भन्दछौँ। हामी ढिलो नगरी वचनतर्फ हामी अगाडि बढिहाल्नेछौँ। र आजको वचनको शीर्षक रहेको छ पुर्खौली श्राप। पुर्खाबाट श्राप या आशिष बगेर आउँछ भनेर चाहिँ बाइबलले बताउँदछ। र 10 आज्ञामा पनि श्राप 4 पुस्तासम्म पछ्याउनेछ, आशिष 1000 पुस्तासम्म पछ्याउनेछ भनेर चाहिँ परमप्रभु परमेश्वरले 10 आज्ञा दिनु हुँदाखेरि पनि उहाँले त्यो भन्नुभएको छ। र श्राप यसरी बहन्छ भन्ने कुरा चाहिँ विज्ञानले पनि साबित गर्दछ। तपाईँ डाक्टरकोमा केही कुराहरू चेकअपको लागि जानुभयो भने तपाईँलाई सुगरको उहाँले डाक्टरले शङ्का गर्नुभएको खण्डमा तपाईँलाई डाक्टरले सोध्नुहुन्छ, बाउलाई सुगर थियो, तपाईँको आमालाई सुगर थियो भनेर चाहिँ त्यसरी सोध्नुहुन्छ। अनि बाउलाई आमालाई सुगर थियो भने छोरालाई छोरीलाई पनि सुगर हुन सक्छ भनेर चाहिँ डाक्टरहरूको मेडिकल साइन्समा उहाँहरूले ती कुराहरू अध्ययन गर्नुभएको छ। र पवित्र बाइबलले पुर्खौली श्राप सर्दै जान्छ, एक पुस्तादेखि अर्को पुस्तामा सर्दै जान्छ। एकदमै झगडालु परिवारको छोराले अर्को केटीसँग बिहा गरेको खण्डमा त्यो पुर्खौली श्राप सर्ने भएकोले गर्दा ऊ पनि झगडालु नै हुन्छ। उसले श्रीमती पिट्न सक्छ, उसले श्रीमतीलाई अशान्तिमा राख्न सक्छ, परिवारलाई अशान्तिमा राख्न सक्छ। झगडालु परिवारमा जन्मिएको छोरी हो भने उसले बिहा गरिसके पछाडि फेरि ऊ पनि झगडालु हुन सक्छ, किनकि श्राप त्यसरी बहँदै बहँदै जान्छ भनेर चाहिँ बाइबलले बताउँछ। र जाँड रक्सी खाने आमा बुवाबाट जन्मेका छोराछोरीहरूमा उनीहरू पनि जडिया हुने, रक्सिया हुने सम्भावना धेरै हुन्छ, किनकि त्यो श्राप बहँदै जान्छ भनेर मेडिकल साइन्सले नै प्रुभ गरेको कुराहरू हो। त्यस्तै कुनै पनि परिवारमा बच्चा गुङ्गो जन्मिएको छ, लाटालाटी भएर जन्मिएको छ भने त्यो परिवारमा नदेखे पनि 2-3 पुस्तापछि फेरि त्यस्तै गुङ्गो बालबच्चा जन्मिन सक्छ। र कतिपय बुढापाकाहरूले छोराको बिहा गर्नु पर्यो, छोरीको बिहा गर्नु पर्यो भने अलिक ज्ञानी बुढापाकाहरूले त्यो परिवारको आउँदै गरेको केटा, बिहा गर्दै गरेको केटा वा केटीको पुस्तालाई उहाँहरूले हेर्नुहुन्छ। त्यो पुस्ताहरूमा कस्तो कस्तो प्रकारको ऊहरू भएको छ भनेर चाहिँ उहाँहरूले त्यसरी हेर्नुहुन्छ। किनकि दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तामा काहीँ न काहीँ गएर त्यो जन्मिन सक्छ र यो पुर्खौली श्राप यसरी बग्न सक्छ भनेर चाहिँ बाइबलले बताएको छ। र पुर्खौली श्राप कहाँबाट सुरु भयो भनेर बाइबलले भन्दाखेरि यो चाहिँ अदनको बगैँचाबाट। 8 अरबभन्दा पनि ज्यादा मानिसहरू हामी धरतीमा बसोबास गरेका छौँ र हामी सबैको सुरुको जिजु बुवा र सुरुको जिजु मुवा चाहिँ एउटै हुनुहुन्छ भनेर बाइबलले बताउँदछ। र उहाँहरूले परमप्रभु परमेश्वरको अनाज्ञाकारिता गरेपछि उहाँहरूमा परमप्रभु परमेश्वरले श्राप बोलिदिनु भयो, श्राप सुरु भयो र उहाँहरूबाट नै हामी फैलिएर धरतीमा उ गर्दै गएको कारणले गर्दाखेरि हामी सबैमा आमाको गर्भदेखि नै त्यो श्राप आएको हुन्छ भनेर चाहिँ बाइबलले भन्छ। र उत्पत्तिको पुस्तक 3 अध्यायको 17 र 18 पद तपाईँले खोल्नु भएको खण्डमा उत्पत्तिको पुस्तक 3 अध्यायको 17 र 18 पदमा, हुन त त्योभन्दा माथि नै पनि हवालाई सुत्केरी व्यथामा श्राप परोस् भनेर चाहिँ भन्नुभएको श्राप दिनुभएको हामी त्यहाँ देख्दछौँ। भने यहाँ तलतिर चाहिँ आदम र आदमलाई श्राप दिनुभएको र आदमको कारणले गर्दाखेरि चाहिँ धरती नै श्राप भएको यस खण्डमा यो लेखिएको छ। 17 पद, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। 18 पद, त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। 19 पद, माटोमा नफर्कुन्जेल तेरो निधारमा को पसिनाले कमाएको भोजन तैँले खानेछस् भनेर चाहिँ यहाँ परमप्रभु परमेश्वरले अनाज्ञाकारिता उहाँहरूले गर्नुभएको कारणले गर्दा यहाँ श्राप बोल्नुभयो र जरा नै श्रापित भएकोले गर्दा हाँगा बिगा पात यी सबै सबै श्रापित हामी हुँदै गएका हौँ भनेर चाहिँ बाइबलले यो कुराहरू बताएको छ। र पहिलो कोरिन्थी 15 अध्यायमा, म यो खोल्दिनँ, तपाईँहरूले घरमा खोलेर हेर्न सक्नुहुन्छ। 15 अध्यायको 45 पदमा हामी शरीर लिएर आएको पहिलो आदमलाई चाहिँ पहिलो आदम भनिएको छ, तर हामीलाई बचाउन आउनुहुने सृष्टिकर्ता परमेश्वर मसिहा येशूलाई चाहिँ अन्तिम आदम भनिएको छ। पहिलो आदमले अनाज्ञाकारिता परमप्रभु परमेश्वरको गर्नुभएको कारणले गर्दाखेरि जन्मजात नै हामी आमाको गर्भदेखि नै पापी स्वभावका छौँ र हामी श्रापित भएका छौँ भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। तर अन्तिम आदम जो मसिहा येशू सम्बन्धी चाहिँ फिलिपीको पुस्तक 2 अध्यायमा उहाँ मृत्युसम्म पनि पिताको आज्ञाकारी हुनुभयो भनेर चाहिँ लेखिएको कारणले गर्दा हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर जब तपाईँले चिन्नुभयो, चिन्नेको अवस्थामा चाहिँ तपाईँ अब श्रापबाट तपाईँ आशिषमा बसाइसराई गर्नुभयो। तपाईँ र म श्रापबाट आशिषमा बसाइसराई भयो भनेर चाहिँ बाइबलले बताएको हो। 2 अध्यायको 9 र 10 पदले हामीलाई यो स्पष्ट गराउँदछ कि अब तपाईँ र मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा अब हामी श्रापबाट आशिषमा बसाइ सरेका छौँ। उहाँले हामीलाई सार्नु भएको छ। पहिलो आदमबाट, पहिलो पुर्खा आदमको पुर्खा श्रापित पुर्खाबाट हामी चाहिँ आशिषको पुर्खा अन्तिम आदममा हामी बसाइसराई भइसकेको छ। र पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पद, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजाहरू हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। 10 पद, एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, अब तिमीहरूले कृपा पाएका छौ। हालेलुया। अब यहाँ हामीलाई यो भन्यो, तपाईँ र मलाई प्रभु येशूले अन्धकार श्रापदेखि गजबको ज्योति आशिषमा उहाँले बसाइ सार्नु भएको छ। संसारमा श्रापका कुराहरू, पुर्खैदेखि बगेर आउने श्रापका कुराहरू, अघि नै मैले कसैलाई बाबुआमालाई सुगर छ भने, चिनी रोग छ भने छोराछोरीलाई सुगर हुनसक्छ। त्यस्तै गरेर अहिले त डक्टरहरूले भन्दै हुनुहुन्छ कि बाबुआमालाई क्यान्सर छ भने छोराछोरीलाई पनि क्यान्सर हुनसक्छ, लगायत अन्य युरिक एसिड लगायत अन्य विभिन्न रोगहरू बाबुआमालाई छ भने रगतको नाताको कारणले गर्दा छोराछोरीहरूमा पनि जान्छ भनेर चाहिँ उहाँहरूको भनाइ छ। मेडिकल साइन्सबाटै प्रुभ हो। र यसलाई बाइबलको भाषामा चाहिँ पुर्खाबाट बगेर आउने श्राप भनेर चाहिँ भनिएको छ। र त्यस्तै गरेर बाउआमा एक्सिडेन्टमा परेर त्यसरी मर्ने प्रकारको पुर्खाबाट आएको छ भने छोराछोरीहरू पनि एक्सिडेन्टमा पर्ने धेरै चान्सेसहरू हुन्छ। मैले एकजनाको गवाई सुन्दै थिएँ, उहाँ विश्वासी त हुनुहुन्न, उहाँको बुवा पनि गाडी एक्सिडेन्टमा परेर मर्नु भएको रहेछ, उहाँको बाजे पनि गाडी एक्सिडेन्टमा परेर मर्नु भएको रहेछ, बुवा पनि गाडी एक्सिडेन्टमै परेर मरेछन् र म पनि गाडी एक्सिडेन्टमा परेर मर्छु भनेर बाटो काट्नु एकदम उहाँलाई डर लाग्दो रहेछ। हुँदा हुँदा तर्केर बाटोको पर हिँडिराखेको मान्छेलाई यहाँ एउटा गाडी आएर अर्को गाडीलाई हानेछ, एउटा गाडीले अर्को गाडीलाई हान्यो, अर्को गाडीले अर्कोलाई गाडीलाई हाने पछाडि उहाँलाई त कहाँ भएको मान्छेलाई त्यहाँ पो त्यो गाडी पल्टेर मारिदिएछ। र यो पुर्खाबाट आउने श्राप भनेर जो बाइबलले भनेको छ यो वास्तविक छ। र तपाईँ हाम्रो शरीरमा भएको कतिवटा रोगहरू हामी आफैले नपाएको हुनसक्छ, हामी आफैबाट नउब्जेको हुनसक्छ, हाम्रो जिजुबाजेहरूबाट नै त्यो सर्दै आएको हुन सक्दछ। त्यस्तै गरेर जो अनिकाल, अपुग, गरिबीपना पनि यो पनि पुर्खाबाट सरेर आउने श्राप भनेर चाहिँ मानिन्छ। मेरो आमा अर्थात् मामली परिवार चाहिँ अरू त्यस्तो गरिब त्यो प्रकारको थिएन, उहाँहरू व्यापारीहरू हुनुहुन्थ्यो, हुनुहुन्छ अझै पनि। तर मेरो बुवाको परिवार चाहिँ त्यस्तो हुने खाने परिवार हुनुहुन्न रहेछ। पछि म उहाँहरूको पहाडमा पनि गएँ, बुवाको धेरै आफन्तहरू सबैसँग पनि भेटघाटहरू भयो। उहाँहरू गरिबीताको श्रापमा बसेको मानिसहरू मैले महसुस गरेँ। र साथै मेरो चाहे मामली आमापट्टिबाट होस् चाहे बुवापट्टिबाट होस्, हाम्रो मैले पुर्खाहरूलाई विचार गर्दाखेरि अब म ग्रेजुएट गरेको कुरा पनि गर्दिनँ, एसएलसी गर्ने व्यक्ति म पहिलो व्यक्ति रहेछु। मेरो बुवापट्टि पनि प्रायः सबै आर्मीहरूमा जानेहरू हुनुभएछ, आमापट्टिको पनि व्यापार बन्द लगायत आर्मीमा नै गएका ऊहरू रहेछ उहाँहरूको इतिहास। तर यो पढ्ने क्रममा एसएलसी गर्ने व्यक्ति चाहिँ पहिलो व्यक्ति म भएछु। तर म जब प्रभुमा आए पछाडि त्यो श्राप खतम भएछ। अहिले त बुवापट्टि यता आमापट्टिको परिवारहरूमा हेर्दाखेरि पिएचडी पनि गर्दै गरेका मानिसहरू छन्। र म प्रभुमा आइसके पछाडि जो गरिबीताको जो श्राप छ, अपुगको श्राप छ, त्यो चेन पनि छुटिएछ। मैले आफ्नो जीवनमा राम्रो विचार गरेँ, चाहे साह्रै दुःख कष्ट भएको ठाउँ, गरिबीताको ठाउँमा किन नपुगौँ, चाहे अमेरिका जस्तो भूमिमा किन नपुगौँ, जहाँ जाँदाखेरि पनि मलाई खाना लाउन, बस्न आदि इत्यादि कुनै पनि कुराहरूमा घटी कमी मैले देखिनँ, प्रभुले पुर्याउनु भयो। किनकि पहिलो पत्रुसको पुस्तक 2:9 र 10 भने जस्तै उहाँले मलाई अन्धकारदेखि, त्यो गरिबीतादेखि गजबको ज्योतिमा सारिसक्नु भएको कारणले गर्दा जसरी पनि खाने पिनेदेखि लिएर प्रशस्तता कता कताबाट उहाँले जुटाएरै छोड्नुभयो। आमेन। उहीँ ईश्वर तपाईँको ईश्वर हुनुभएको छ, उहीँ प्रभु येशू तपाईँको परमेश्वर हुनुभएको छ। र उहाँले तपाईँलाई त्यो गरिबीतादेखि, त्यो पुर्खौली श्रापदेखि तपाईँलाई आशिषमा परिणत गर्नुभएको छ अहिले। हालेलुया। र जो पुर्खौलो श्रापलाई चाहिँ हामीले एउटा चेन जस्तो मानौँ, एउटा फलामको सिक्री जस्तो मानौँ, त्यही सिक्री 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 हुँदै गएकोमा जब तपाईँले ख्रीष्ट येशू मुक्तिदाता परमेश्वर, उहाँ मृत्युसम्म आज्ञाकारी हुने परमेश्वरलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएपछि त्यो श्रापको चेनको जो सिक्री छ त्यो चट्टै चुँडिँदो रहेछ। त्यस पछाडि त अब मेरो छोराहरू सबै पढेको शिक्षा दीक्षामा माथि छन्। मेरो छोरी अहिले न्युयोर्क, अमेरिकाको न्युयोर्कमा ग्रेजुएसन गर्दैछ। सबै आशिषमा उहाँले परिणत गर्दै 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 लिएर जानुभयो। हालेलुया। नभएदेखि खाने लाउने कुराहरूदेखि लिएर शिक्षा दीक्षाहरूदेखि लिएर रोग व्याधाका कुराहरूदेखि लिएर अर्थात् हाम्रो परिवारमा त्यो श्राप बगेर आउँदै गरेको स्पष्ट देखेको चाहिँ यो भिरबाट कति पुस्ताहरू लडेर मरेको रहेछ बुवापट्टिको परिवारमा। र यो रानीवनदेखि उतापट्टि एकजना साथीले जग्गा किन्छु भन्नुभयो र गइदिउनु भन्नुभयो। अर्को चर्चको एकजना भाइले जग्गा देखाउनु लिएर जानुभएको थियो। त्यहाँ हामी डाँडा चढ्दै थियौँ। डाँडा चढेर माथि पुगेको त त्यो अलिकति अप्ठ्यारो जग्गा थियो। मेरो खुट्टा त यसो थरथर थरथर काम्यो र मैले यसो सम्झेँ, मैले त्यही नै सम्झेँ कि पुर्खौली श्राप जो भिरबाट लडेर मर्ने, जो पुर्खाबाट आएको म भएकोले गर्दा त्यो आत्माले मलाई अलिकति दुःख दिएको होला भन्ने सम्झेँ। उहाँ माथि त्यो भाइ माथि गइसक्नु भएको थियो, उहाँले मलाई हात दिनुभयो, मलाई हात नदिनुहोस्, यो श्रापबाट म छुटकारा पाइसकेको हुँ, येशूको नाउँमा, येशूको रगतबाट म छुटकारा पाइसकेको हुँ भनेर बामे शरीरै भए पनि म माथि चढेँ। हालेलुया। किनकि जो पुर्खौली श्रापहरू छ, परिवारमा बालबच्चाहरू मर्ने, परिवारका जवान जवानीमै श्रीमान या श्रीमती मर्ने देखि लिएर जाँड रक्सी खाएर घर भत्ता भुङ्ग हुने, ड्रग्समा फस्ने परिवारका सदस्यहरू लगायत झैझगडा गरेर मुद्दा मामला लाग्ने परिवारदेखि लिएर यी विभिन्न विभिन्न श्रापका कतिवटा कुराहरू छन्। पहिल्यैदेखि बगेर आउने श्रापका कतिवटा कुराहरू छन्। पवित्र बाइबलले यो बताउँदछ, तपाईँले जुन दिन ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, अब त्यो सिक्री तपाईँको परिवारमा, तपाईँको पुर्खामा चाहिँ छिनाइदिनु भयो। आमेन। अब तपाईँ त अन्धकारदेखि हालेलुया गजबको ज्योतिमा तपाईँ सरिसक्नु भएको छ। आमेन। अब यसलाई कल्पना परिकल्पनाको कुरा होइन, विज्ञानले पनि प्रुभ गरेको कुराहरू। अमेरिकामा दुईजना गोराहरू, श्रीमान पनि गोरा श्रीमती पनि गोरेनी, उनीहरूको कालो जात कालो छोरा जन्मियो, हाँडीभन्दा कालो जन्मिएछ। कालो छोरा जन्मिए पछाडि श्रीमानले श्रीमतीलाई मुद्दा हाल्नुभयो। मुद्दा हालेर मेरो श्रीमती अनफेथफुल भइन् र ऊ चाहिँ अर्को अफ्रिकन केटासँग लागेको रहेछ भनेर मुद्दा हाले पछाडि उनीहरूको डिभोर्सको पाल्पा चुकेको मुद्दा लामो बहस भयो। तर न्यायाधीश एकदमै ज्ञानी न्यायाधीश हुनुहुँदो रहेछ। उहाँहरूको 11-12 पुस्तासम्मको चाहिँ उहाँले वंशाणु ऊहरू माग्नु भएछ, इतिहास माग्नु भएछ। इतिहास माग्दाखेरि 9 पुस्तामा चाहिँ उहाँको हजुरबा, यो केटाको हजुरबाले चाहिँ अफ्रिकन केटी बिहा गरेको रहेछ। 9 पुस्तामा बिहा गरेको त्यो कुरा चाहिँ आएर अहिले यहाँ नाति पलाती खलाती भनौँ न, उसमा त्यो कालो बच्चा जन्मिएछ। अनि त्यो पछि त्यो केटीले मुद्दा जिती, उनीहरूको पनि मेलमिलाप भयो। त्यसले गर्दाखेरि जो पुर्खौली श्रापका कुराहरू छ, यो कल्पनाको कुरा आदि इत्यादिको कुराहरू होइन, यो यथार्थको कुरा हो। र ख्रीष्ट येशूमा जब तपाईँले मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर मसीह येशू भएर आउनुभयो, क्रुसमा मेरो पापको लागि बलि हुनुभयो, रगत बगाउनुभयो, मलाई पापको श्रापबाट अन्त गर्नुभयो भनेर जब विश्वास गर्नु भएपछि तपाईँ त्यो श्रापबाट तपाईँ आशिषमा परिणत हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। आमेन। तर यो कुरा तपाईँले जान्नुपर्छ। होशेको पुस्तक 4 अध्यायको 6 पदमा परमेश्वरको वचनले भन्छ, यो खण्ड म पल्टाइन, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए। यूहन्नाको पुस्तकमा प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। आमेन। र तपाईँले यो कुरा थाहा पाउनुपर्छ, म पुर्खौली श्रापबाट मुक्ति र उद्धार पाएको, त्यो चेन अब टुटिसकेको हो। मेरो हजुरबुवा जाँड रक्सी खाएर त्यस्तो प्रकारको जडिया हुनुहुन्थ्यो भने अब मेरो परिवारमा चाहिँ त्यो हुनेवाला छैन। मेरो बुवा व्यभिचारी हुनुहुन्थ्यो, धेरै बिहा गर्नुभयो भने मेरो परिवारमा चाहिँ त्यो हुनेवाला छैन। आमेन। लगायत मेरो हजुरबा बुवा लगायत कति परिवारका सदस्यहरू एकदमै गरिबीता आदि इत्यादिले दुःख पाउनुभयो, पढ्न सकेन मेरो परिवारको कसैले भन्ने थियो भने अब त्यो चेन टुट्यो प्रियहरू। अब तपाईँमा प्रशस्तता, तपाईँले तपाईँको परिवारमा प्रशस्तता देख्नुहुनेछ। तपाईँको परिवारका सदस्यहरू पढेर देश शासन गर्ने व्यक्तिहरूमा खडा भएर आउनेछ। तपाईँको परिवारमा हालेलुया परमेश्वरको काम गर्ने महान दास दासीहरूको जन्म हुनेछ। प्रधानमन्त्री, मन्त्रीहरू, आमेन, पाइलट, इन्जिनियर, डाक्टरहरू तपाईँको परिवारमा जन्म लिनेछ। अन्धकारबाट गजबको ज्योतिमा सर्नु भनेको चाहिँ यो हो। श्रापबाट आशिषमा परिणत हुनु भनेको चाहिँ यो हो। हालेलुया। र गलातीको पुस्तक 3 अध्यायको 13 पदमा ख्रीष्ट येशू तपाईँ र मेरो लागि श्राप बनिदिनु हो। हामीलाई श्रापबाट अलग गर्नको लागि उहाँ स्वयं नै श्राप बनिदिनु हो भन्छ यस खण्डमा लेखिएको छ। हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हालेलुया। ख्रीष्ट येशू स्वयं नै तपाईँ र मेरो निम्ति उहाँ श्रापित बनिदिनु भयो। हामीलाई श्रापबाट छुटाउनको लागि उहाँ स्वयं नै श्रापित बनिदिनु भयो। र तपाईँले गन्तीको पुस्तक 22 अध्यायको 12 पद हुन सक्छ यो। त्यहाँ परमप्रभु परमेश्वरले एकजना अगमवक्तालाई भन्नुभयो, ती अगमवक्ताले चाहिँ इजरायलीहरू जसले परमप्रभु परमेश्वरमा विश्वास गर्नुभएको थियो, यी मानिसहरूलाई श्राप दिनको लागि म जाउँ कि नजाउँ भनेर सोधिएको प्रश्नमा, प्रार्थनामा परमप्रभु परमेश्वरले बालाम अगमवक्तालाई भन्नुभयो, यी मानिसहरूलाई श्राप नदिए, किनकि यी मानिसहरू चाहिँ आशिषित मानिसहरू हुन्। आमेन। इजरायलीहरू भन्नाले पुरानो करारमा परमप्रभु परमेश्वरमा विश्वास गर्ने विश्वासीहरू हुन् र अहिले तपाईँ र म नयाँ करारको विश्वासीहरू हौँ। र यहाँ परमप्रभु परमेश्वरले गन्तीको पुस्तक 22 अध्यायको 12 पदमा यसो भन्नुभयो, तर परमेश्वरले बालामलाई भन्नुभयो, त यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। हालेलुया। परमप्रभु परमेश्वरमा, मसीह येशूमा विश्वास गरेका मानिसहरूलाई चाहिँ परमेश्वरको दृष्टिकोणमा हेर्ने दृष्टिकोण चाहिँ आशिषित मानिसहरू भनेर चाहिँ उहाँले यहाँ भन्नुभयो। उहाँको हेर्ने दृष्टिकोण त त्यो पो छ। र यहाँ बालामलाई परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ कि यी मानिसहरूलाई, इजरायली समुदायको क्याम्पलाई तैँले श्राप दिनको लागि तँ नजा, किनकि यी मानिसहरू आशिषित मानिसहरू हुन्, तैँले श्राप दिन मिल्दै मिल्दैन भनिकन भन्नुभयो। र अहिलेको समय ख्रीष्ट येशूलाई तपाईँले भर्खरै मात्रै विश्वास गर्नुभएको छ, यानि धेरै अगाडिदेखि विश्वास गर्नुभएको छ, जे भए पनि तपाईँले विश्वास गर्नुभएको छ भने परमेश्वरको दृष्टिकोणमा तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ। तपाईँलाई आफूले आफूमा विश्वास लागोस् नलागोस् त्यो तपाईँको कुरा हो, तर परमेश्वरको दृष्टिकोणमा तपाईँलाई उहाँले हेर्ने दृष्टिकोण चाहिँ तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ। अब तपाईँलाई श्राप दिन मिल्दै मिल्दैन प्रियहरू। हालेलुया। कलसी 2:14 र 15 उहाँले भन्नुभयो कि त्यो श्राप त उहाँले लिनुभयो र क्रुसमा किल्लाले ठोकिदिनु भयो। यो खण्डलाई पनि पढौँ। कलसीको पुस्तक 2 अध्यायको 14 र 15 पद, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाई दिनुभयो। हालेलुया। र जो श्राप हाम्रो पुर्खाले अदनको बगैँचाबाट नै अनाज्ञाकारिताको कारणले गर्दा लिएर आउनुभएको थियो, त्यो श्रापको जो चेन थियो, सिक्री थियो, त्यसलाई उहाँले चढाइदिनु भयो। आमेन। तपाईँ र मलाई ख्रीष्ट येशूले आफ्नो रगतद्वारा क्रुसमा बलि हुनु भएर त्यो श्रापबाट तपाईँ र मलाई अन्त गरिदिन सक्नुभयो प्रिय। आमेन। र तपाईँले यी कुराहरू बुझ्नुपर्छ। र प्रभु येशूले भन्नुभयो यूहन्नाको पुस्तकमा, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र स्वतन्त्र हुने कुराहरूमा तपाईँलाई प्रभुले श्रापबाट अन्त गराइदिइसक्नु भएको छ। तपाईँ एक आशिषित व्यक्ति हुनुहुन्छ। हालेलुया। अब तपाईँले जे छुनुहुन्छ त्यो आशिषमा परिणत हुनेछ। तपाईँले टेकेको भूमि आशिषित हुनेछ। आमेन। तर तपाईँले यो सत्य चाहिँ थाहा पाएको हुनुपर्छ। दुष्ट आत्माले चाहिँ यो सत्य थाहा नपाओस् भन्ने उसले चाहेको छ, तर तपाईँ छुटकारा पाएको, त्यो तमसुकको ऋण चुक्ता भएको व्यक्ति, त्यो बन्धनबाट तपाईँले छुटकारा पाएको व्यक्ति भनेर तपाईँले थाहा पाइसकेको हुनुपर्छ। र श्रापमा नै, श्रापकै विचारमा बसिराख्नु चाहिँ बन्धनमा बस्नु हो भनिकन प्रभु येशूले लुकाको पुस्तक 13 अध्यायको 18 देखि, माफ गर्नुहोस्, 10 देखि 16 पदमा एउटा चङ्गाई गर्दाखेरि उहाँले भन्नुभयो। उहाँ सभाघरमा हुनुहुन्थ्यो, त्यहाँ पुर्खैदेखि श्रापित यो बिमारको श्रापबाट उहाँ कुप्रो हुनुभएको थियो। उहाँ 18 वर्षदेखि कुप्रो पर्नु भएको थियो। तपाईँले लुकाको पुस्तक 13 अध्याय खोल्न सक्नुहुनेछ, 10 देखि 16 पद म पढिदिन्छु। अनि कुप्रो भएको व्यक्तिलाई चाहिँ उहाँले चङ्गाई गर्नुभयो। चङ्गाई गर्दाखेरि सभाघरको मुख्य व्यक्ति त रिसाउनु भयो उहाँदेखि, किन विश्रामको दिनमा तपाईँले चङ्गाई गर्नुभयो भनेर भन्नुहुँदाखेरि उहाँले भन्नुभयो, मेरो छोरी 18 वर्षदेखि यो उसमा बन्धनमा थिए, के मैले छुटकारा दिनु पर्दैन? तिमीहरूको गाई बस्तुलाई त तिमीहरूले यो विश्रामको दिनमा खोले खुवाउँछु, पानी खुवाउँछु भने मेरो छोरीलाई मैले चङ्गाई दिनु पर्दैन, छुटकारा दिनु पर्दैन भनिकन प्रभुले प्रत्युत्तर दिनुभएको थियो। यो खण्ड तपाईँले निकाल्न सक्नुहुनेछ। यो खण्ड छ लुकाको पुस्तक 13 अध्यायको 10 देखि 16। एक सभा दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइराख्नु भएको थियो। त्यहाँ एउटा स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्टात्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दैन थिए। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ। तब उहाँले त्यसलाई आफ्नो हात राख्नुभयो र त्यो तुरुन्त सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागि। 14 पद, सभाघरका शासक क्रोधित भए किनकि येशूले सबातमा निको पार्नु भएको थियो। र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छ, यसकारण 6 दिनभित्र आएर निको हो, सबात दिनमा होइन। 15 पद, तर प्रभुले जवाब दिनुभयो, कपटी हो, तिमीहरूमध्ये कसले सबात दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैनौ? अब्राहमकी यो छोरी जो 18 वर्षदेखि शैतानको बन्धनमा थिए, कसको बन्धनमा थिए? पुर्खाबाट सरेर आउने जो रोगका श्रापहरू छन्, यो चाहिँ दुष्टात्माको बन्धन भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको छ। 18 वर्षदेखि शैतानको बन्धनमा थिए, सबात दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र भनेर चाहिँ प्रभु येशूले यो प्रकारले उत्तर दिनुभयो। र यहाँ रोगको बन्धनबाट 18 वर्षदेखि दुःख पाएर बसिरहेको व्यक्तिलाई प्रभु येशूले दुष्ट आत्माको बन्धनमा रहेको व्यक्ति भन्नुभयो र उहाँले छुटकारा दिनुभयो। र ख्रीष्ट येशूले हामीलाई श्रापबाट छुटकारा मुक्ति दिन आउनुभयो। ख्रीष्ट येशूले हामीलाई पुर्खाबाट सरेर आउने जो रोगका बन्धनहरू, विभिन्न नराम्रा आदतहरू, व्यभिचारका बन्धनहरू, त्यस्तै गरेर जो खानपिन नराम्रो प्रकारका कुराहरू खानपिन गर्ने, रक्सी जाँड चुरोट बिडी शरीर बिगार्ने कुराहरू, ड्रग्सहरू, यी खानपिनका कुराहरूको बन्धनबाट हामीलाई मुक्त गर्न उहाँले त्यो श्रापबाट मुक्त गर्नको लागि आउनुभयो। कति पुर्खाहरूबाट झैझगडा गर्ने त्यो प्रकारको श्रापबाट पनि आएको हुन्छ। र बुवा झैझगडालु हुनुहुन्थ्यो, छोराहरूमा कुन छोरामा फेरि त्यही झैझगडाको आत्मा देखिन्छ र त्योबाट मुक्त गर्नुको लागि आउनुभयो। कुनै परिवारमा कसैले हत्या गरेको हुन्छ र कति पुस्तापछि फेरि नाति अपलातीले फेरि अर्को कसैको हत्या गर्छ, त्यो हत्याराको श्रापबाट मुक्त गर्न आउनुभयो। कुनै परिवारमा पुर्खाहरूबाट चोरीको दाग लागेर आएको श्राप हुन्छ, तर कति पुस्ता पछाडि फेरि नाति पलाती छोरी ऊहरूमा उसले चोर्यो भनेर चाहिँ त्यो प्रकारको कुराहरू आउँछ र त्योबाट मुक्त गर्नुको लागि प्रभु येशू आउनुभयो। हालेलुया। र हरेक प्रकारका यी पुर्खाबाट बगेर आउने जो श्रापहरू छ ती कुराहरूबाट मुक्त गर्नको लागि प्रभु येशू आउनुभयो भनेर चाहिँ बाइबलले बताएको हो। र यो विश्वासीको उदाहरण त होइन, मैले एउटा किताबमा पढेको थिएँ, सत्य घटना रहेछ इन्डियाको। एउटा मानिसको पुर्खैदेखि माथिबाट केही चिज आएर टाउको फुटेर मर्ने चलन रहेछ। अनि त्यो मान्छे यो खाली आकाशमा त ऊ बस्नै चाहँदैन रहेछ। खाली आकाश भयो भने हत्ता र पत्ता केही छारी मुनि गएर उभिहाल्नु हुँदो रहेछ। तर एक दिन एकजना साथीले जबरजस्ती खुल्ला आकाशमा भएको रेस्टुरेन्टमा लगेर त्यहाँ खाना खुवाउने विचार गर्नुभएछ। उसले माथि त हेर्दै रहेछ, यताउता गर्दै रहेछ, डराउनु पर्दैन यताउता भन्नुभएछ। उहाँ विश्वासी चाहिँ हुनुहुन्न रहेछ। त्यसो गर्दा गर्दै त्यही दिन बाटोको छेउमा एउटा चिलले गोमन साँपलाई टिपेर उडेको त्यहाँ चाहिँ रोड बनाउँदै गर्नेहरूले देखेको रहेछ। त्यो लाँदा लाँदै उसको ठ्याक्कै माथि पुग्दा त छोडिदिएछ त्यहाँबाट। छोडेपछि त्यो यहाँ झरेर सर्पले टोकेर मरेछ त्यो मान्छे। र यो अचम्मको कुराहरू छ। यो अदृश्य संसारमा यो एउटा एकदमै मिस्टिरियस भन्छ अङ्ग्रेजीमा, रहस्यमय कुराहरू छ। त्यसले गर्दाखेरि तपाईँ र मलाई ख्रीष्ट येशूले जो पापको श्रापबाट यानि पुर्खाबाट बगेर आउने यो प्रकारको श्रापबाट जुन प्रकारले उहाँले छुटकारा दिनुभएको छ, यी कुराहरू हामीले जानिराख्नुपर्छ। र यी कुराहरू हुँदा हामीले विश्वासी भएर नै हामीले जानेनौँ भने फेरि पछि गएर पुर्खालाई पछ्याउँदै जान्छ। उदाहरणको लागि अब्राहमले पलेस्तीहरूको देशमा गएर उहाँले श्रीमतीलाई मेरो बहिनी हो भनेर ढाँट दिनुभयो। पछि गएर इसाकले पनि उत्पत्तिको पुस्तकमा पढ्नुहोस्, उनले पनि फेरि आफ्नो श्रीमतीलाई पलेस्तीकै देशमा जाँदा म त मेरो बहिनी हो, श्रीमती होइन भनेर ढाँट दियो उसले पनि। फेरि उहाँको इसाकको छोरा याकुबले केही समय पछाडि उहाँले बुवाको आँखा धमिलो भइसकेको थियो इसाकको, र छोरालाई यसरी सिकार मारेर लिएन, मलाई खुवा, मेरो मन प्रसन्न होस्, म तिमीलाई आशिष दिन्छु भनेर चाहिँ भन्नुभएको थियो। हत्ता र पत्ता आमा छोरा मिलेर चाहिँ पाठो मारे, मासु बनाएर लिएर आउनुभयो। र इसाक बाउ भएकोमा अगाडि गएर ड्याडी ड्याडी म तपाईँको जेठा छोरा एसाब हुँ नि, एसाब भनेर ढाँटिहाल्यो उसले पनि। यो झुट यसरी एउटा पुर्खादेखि अर्को पुर्खा, अर्को पुर्खादेखि अर्को पुर्खामा बगेर गएको हामी त्यहाँ देख्छौँ। उहाँहरू त विश्वासी उनै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीले सत्य कुरा थाहा पाउनुपर्छ। अब ख्रीष्ट येशूको रगतमा म त्यो श्रापित पुर्खाबाट बगेर आउने श्राप जति छ त्योबाट म छुटकारा पाइसकेको व्यक्ति हुँ भनेर चाहिँ तपाईँले थाहा पाउनुपर्छ। एकदम श्रीमती पिट्ने खालको पुर्खाबाट आउनुभएको छ भने जब तपाईँ बिहा भइसकेपछि फेरि त्यो प्रकारको ऊ आउनु बित्तिकै येशूको नाउँमा ख्रीष्टको रगतबाट म त्यो पुर्खाबाट म वञ्चित भइसकेको हुँ। म श्रीमती पिट्ने होइन, म श्रीमतीलाई माया गर्ने व्यक्ति भएको छु भनेर त्यो आत्मा आउनु बित्तिकै येशूको नाउँमा तपाईँले डाँट्न सक्नुपर्छ। आमेन। अब फेरि एकदम श्रीमानसँग झगडा गर्ने, आमाले बाउसँग एकदम झगडा गरेको देखेको पुर्खाबाट बिहा गरेको छोरीले गनगन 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 गर्ने छोरीले चाहिँ बिहा गर्नुभयो, त्यो परिवारबाटको गर्नुभयो। गरे पछाडि फेरि गनगन आइगयो। राम्रो श्रीमानले गर्दा पनि गनगनै आइगयो, राम्रो लुगा ल्याउँदा पनि यस्तो जाबो भन्नु मुखबाट आइगयो भने तपाईँले रोकिएर म त ख्रीष्टको रगतबाट म छुटकारा पाइसकेको हुँ, पुर्खौली श्रापबाट म छुटकारा पाइसकेको व्यक्ति हुँ। मेरो श्रीमानले ल्याउनु भएको लुगालाई म मन पराएर लगाइदिन्छु। लज्जा। हालेलुया, आमेन। देखि लिएर तपाईँको जो पुर्खौली ऊबाट जो छोराछोरीहरू छन् उहाँहरू त्यो प्रकारको उसबाट आउनुभयो कि बाउआमालाई चाहिँ देख्नै नसक्ने, एकदम अनाज्ञाकारिता हुने प्रकारको छोराछोरीहरूमा त्यो प्रकारको हृदय दुष्ट आत्माले हालेको छ। त्यो श्राप बगेर तपाईँलाई दुःख दिइराखेको अवस्था छ भने म त पहिलो आदमबाट म त अन्तिम आदममा सरिसकेको व्यक्ति हुँ। मृत्युसम्म नै पिताको आज्ञाकारी हुने पुर्खामा म सरिसकेको हुँ। त्यसले गर्दाखेरि दुष्ट आत्मा येशूको नाउँमा उहाँ क्रुसमा तेरो सारा श्रापलाई उहाँले टाँगिसक्नु भएको छ। म त मुक्ति र उद्धार पाएको, छुटकारा पाएको, मेरो बुवालाई म इज्जत गर्छु, मेरो आमालाई इज्जत गर्छु भनेर चाहिँ तपाईँ त्यो प्रकारले जानुपर्ने हुन्छ। हालेलुया। परमेश्वरको वचनलाई बाइबलमा के भनिएको छ? दुई धारे तरवार, आत्माको तरवार, हिब्रूको पुस्तक 4:12। आमेन। त्यो दुई धारे तरवारबाट तपाईँले फाइट गर्न सक्नु पर्यो। आमेन। कारण तपाईँ त आशिषित व्यक्ति हुनुहुन्छ, तपाईँ उज्यालो ज्योतिमा आइसकेको व्यक्ति हो। तर दुष्ट आत्माले तपाईँलाई अझै पनि त्यो श्रापमा नै तपाईँ हुनुहुन्छ भनेर उसले त्यहाँ राख्नु कोसिसहरू गर्छ। अब एउटा जनताका छोरा या छोरी प्रहरी सेवामा लाग्नुभयो, लागिसके पछाडि ड्रेस पनि पाउनुभयो, तालिम पनि सक्नुभयो, पेस्तोल पनि पाउनुभयो, टक्कै भित्र हिँड्दै गर्नुभएको थियो। हिँड्दै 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 गर्दाखेरि एउटा चोर आएर तपाईँको वालेट फ्याट्टै निकाल्यो गोजीबाट। म सरकारलाई भनिदिन्छु भन्यो भने त्यो ठिक हुन्छ? उसलाई त त्यो अधिकार दिएको छ, ड्रेस दिएको छ, पेस्तोल दिएको छ। आमेन। उसले त त्यो फाइट गर्न सक्नु पर्यो, त्यो अधिकार प्रयोग गर्न सक्नु पर्यो। भने जस्तै तपाईँलाई ख्रीष्ट येशूको नाम दिएको छ, परमेश्वरको वचन दिएको छ। आमेन। र तपाईँ आशिषित व्यक्ति भनेर घोषणा गरिसकिएको छ। अब त्यो सत्य थाहा पाएर तपाईँ खडा हुन सक्नु पर्यो। व्यभिचारी पुर्खाबाट आउनुभएको थियो, तपाईँ विवाहित हुनुहुन्छ, धेरैचोटि आँखा जुझ्यो तिमी हाँसेनौ भन्ने जस्तो त्यहाँ हुन सुरु गरे कतै भने येशूको नाउँमा हो रबा साथा खाबा सोलोबो। आमेन। म त ख्रीष्टको रगतले पखालिएको व्यक्ति हुँ। म श्रीमतीको सत्यतामा म खडा हुन्छु, यानि म श्रीमानको सत्यतामा म खडा हुन्छु। यो श्रापलाई म येशूको नाउँमा अकार्छु भनेर तपाईँले त्यो फायरिङ गर्न सक्नु पर्यो। हालेलुया। नभएदेखि तपाईँलाई त्यसले उचाल्न सक्छ, फेरि पनि श्रापित अवस्थामा लान सक्छ। एकजना विश्वासी दिदी जसको नाम न्यान्सी रहेछ, उहाँको आमा, अब फेरि श्राप त्यस्तो डरलाग्दो श्राप पनि जस्तो लाग्दैन, उहाँको आमा बोजूदेखि नै सानो सानो कुरामा चित्त दुख्दो रहेछ। कसैले जयमसी गरेर उहाँले देख्नु भएन भने उहाँले जयमसी फर्काएन भने अब 2-3 दिन सुत्यो, ढोका थुने 2-3 दिन सुत्यो। दुष्ट आत्माले त्यसरी नै चलाउँदो रहेछ उहाँलाई। अनि त्यस्तो परिवारबाट आउनुभएको रहेछ। अनि उहाँ ठुलो हुनुभयो, पढ्नुभयो, अफिसमा जागिर खानुभयो। एक दिन कार लिएर चाहिँ हिँडिराख्नु भएको बेलामा पेट्रोल हाल्नुको लागि पेट्रोल पम्पमा कार लिएर जानुभएछ। त्यहाँ एकजना सँगै चर्च जाने विश्वासी देख्नु भएछ, जय मसीह भन्नुभएछ। अब उता यो सत्य घटना हो, उता त जय मसीह भन्दैन, प्रेज the lord भन्ने चलन छ कति चर्चको, प्रेज the lord भन्नुभयो होला। अब त्यो विश्वासीले देखेन, नदेखेपछि उहाँको अनुहार रातो भइगयो। मान्छेहरूले मलाई वास्तै गर्दैन, मैले कमसेकम प्रेज the lord भने, जय मसीह भने उसले फर्काउनु त पर्छ भनेर उसलाई साह्रो पिर भएछ। त्यहाँबाट अफिसमा फोन गरेर मलाई, म अलि बिसन्चो भएँ, म आज अफिस आउँदिनँ भनेर चाहिँ हाकिमलाई ऊ गर्नुभएर कोठाभित्र पस्नुभएछ, घरको भित्रबाट चुकुल लगाउनु भएछ। त्यहाँबाट आमा जस्तो बोजू जस्तो नै उसमा गुफामा पसिहाल्नुभयो। श्रीमान भरे अफिसबाट आउनुभयो, छोराछोरी कलेज स्कुलहरूबाट आए, मम्मी मम्मी भन्छ आदि इत्यादि भन्छ, उगार्दै उगार्दिनँ। ल आज ठिकै छ छोडिदिउँ, मम्मीलाई त्यति सन्चो छैन होला भनेर उगार्नुभयो। भोलि पनि उगार्नुहुन्न, बिहान चट्टै उठ्नुहुन्छ, सुइँ किचनमा के के पकायो खायो, फेरि डुम्मै ऊ लगायो सुत्यो। त्यसो गर्नुभएछ। त्यसो गर्दा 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 त श्रीमान पनि दिगदार हुनुभएर त्यो एक लात्ती दिएर ढोकै झन्डै फोरिदिनु भएछ, ढोकै झन्डै फोरिदिनु भएछ। र श्रीमानले यो पनि भन्नुभएछ, तिमीले यदि यस्तै व्यवहार गर्यौ भने म आत्महत्या गर्छु भनेर चाहिँ उहाँलाई त्यो पनि भन्नुभएछ। अनि त्यो ढोका फोरे पछाडि त उहाँलाई त झन् ठुलो डर लागेछ। झन् ठुलो डर लागे पछाडि उहाँले राति साथीलाई फोन गरेर बोलाएर 1 बजी राति बोलाएर मलाई लिएर जाऊ भनेर चाहिँ बोलाएर उहाँ साथीकोमा गएर बस्नुहुन्छ। श्रीमान बाथरुममा आत्महत्या गरेर मर्छ। अनि अब छोराछोरी बिचल्ने, अब पछि उहाँको गवाही सत्य घटना हो, उहाँको गवाही पछाडि गएर अहिले छोराछोरीले उहाँलाई, न्यान्सी दिदीलाई, मेरो बुवाको हत्यारा तपाईँ नै हो भनेर चाहिँ त्यसरी दोष लगाउँछन् रे। अब हेर्नुहोस्, त्यो पुर्खाबाट बगेर आएको श्राप कति सानो छ, चित्त मात्रै दुख्ने, तर त्यसले कत्रो ठुलो रूप लियो। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन दिन आएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले सत्य थाहा पाइहाल्नुपर्छ। र यूहन्नाको पुस्तकमा प्रभु येशूले भन्नुभए जस्तो नै सत्य तिमीहरूले थाहा पाए पछाडि तिमीहरू स्वतन्त्र हुन सक्छौ। र सत्य चाहिँ यो हो, ख्रीष्ट येशूले तपाईँलाई पापको, पुर्खाउली श्रापको, पापको श्रापदेखि तपाईँलाई बसाइ सारिसक्नु भएको छ, तपाईँलाई आशिषित उहाँले बनाइसक्नु भएको छ। तर धरतीमा हुँदाखेरि सङ्कष्ट चाहिँ हुन्छ भन्नुभयो। ख्रीष्ट येशूलाई विश्वास गर्नु बित्तिकै हामीले भिजा चाहिँ पाएका छौँ, तर पुगिसकेका छैनौँ। म पहिलोपटक अमेरिकाको भिजा पाउँदाखेरि भिजा हातमा थियो, 1993 हो पहिलोचोटि म गएको, भिजा हातमा थियो। तर म भिजा पाएपछि जाने समय त करिब 1.5 महिना पछाडि थियो। र ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको स्वर्गको भिजा तपाईँले पाउनुभयो, किनकि पाप क्षमा भयो। प्रभु येशूले यूहन्नाको पुस्तक 3:16 भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, भन्नाले ऊ नरक जानुपर्ने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र 15 पदमा जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ भनेर चाहिँ भन्नुभयो। तर हामी धरतीमै छौँ, अहिले धरतीमै छौँ। र प्रभु येशूले यूहन्नाको पुस्तक 16 अध्यायमा भन्नुभयो, धरतीमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ, तर ढाडस गर भन्नाले साहस गर, मैले संसारलाई जितिसकेको छु भनेर चाहिँ उहाँले भन्नुभयो। धरतीमा हुँदाखेरि उहाँले तिमीहरूलाई साह्रै सन्चो हुन्छ, सुनको सडक टेक्छौ भन्नु भएको छैन। धरतीमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र धरती पानी जस्तो भएको छ र तपाईँ र म यो बोट जस्तो नाउ जस्तो छौँ, यानि पानी जहाज जस्तो छौँ। धरतीमा हुँदाखेरि यो नाउमा पानी पस्यो भने के हुन्छ होला तपाईँहरूको विचारमा? नाउ डुब्छ। पानी जहाजमा पानी पस्यो भने के हुन्छ होला? पानी जहाज डुब्न सक्छ। तर पानी जहाजलाई पानी भएन भने त्यो चल्छ, त्यसको अर्थ हुन्छ? नाउलाई पानी भएन भने त्यसको अर्थ हुन्छ? हुँदैन। किनकि नाउ पानी भएन भने नाउको त अर्थै हुँदैन, त्यो त पानीमा तैरिने कुराहरू हो। भने जस्तै तपाईँ र मलाई प्रभुले धरतीमा राख्नुभएको छ र धरतीमा सङ्कष्ट छ, समस्या छ, आपत्ति विपत्ति छ, विराम छ, यी विभिन्न अनिकाल छ, रोग भोग शोक सबै प्रकारका कुराहरू छन्। तर यी कुराहरू भएन भने हामीले प्रभुलाई चिन्दैनौँ फेरि। तर यो अवस्थामा चाहिँ जसरी नाउलाई पानीको आवश्यकता छ, पानी जहाजलाई पानीको आवश्यकता छ भने जस्तै, तर नाउमा पानीमा जाँदाखेरि त्यहाँ पुवाल चाहिँ पर्नु भएन, त्यहाँ छेड चाहिँ हुनु भएन। त्यो नाउमा छेड भइदियो भने त पानी आउँछ, त्यसलाई डुबाइदिन्छ। त्यस्तै हामी संसारमा छौँ, प्रभुले उहाँले जानी जानी संसारमा केही समय राख्नु भएको छ। तर संसारमा भएको बेलामा संसार चाहिँ हामीभित्र पस्नु दिनु हुँदैन। संसार हामीभित्र पस्नु दिनु भनेको चाहिँ यो पुर्खाबाट जो बगेर आएको श्राप जे जस्तो छ ती कुरालाई थाहा नपाएर म ख्रिस्टमा को हुँ भन्ने कुरा थाहा पाउनु भएन। त्यो तपाईँभित्र पस्नु दिनुभयो, तपाईँ सुर्ता गरेर सुत्नु नसकिराख्नु भएको अवस्था छ, प्रभु पाएर पनि तपाईँ अशान्तिमा हुनुहुन्छ भने त्यसले तपाईँभित्र त्यो पानी पस्न सुरु गर्यो। त्यो चाहिँ तपाईँले पस्नु दिनु हुँदैन, किनकि तपाईँ त आशिषित व्यक्ति हुनुहुन्छ। ख्रिस्ट येशूले तपाईँलाई त्यो अन्धकारदेखि गजबको ज्योतिमा सारिसक्नु भएको छ। अब न नरक, न भूत, न शैतान, कुनै पनि कुराले तपाईँले मौका दिनु भएन भने त्यहाँभित्र पानी हाल्न सक्दैन प्रियहरू। त्यसै कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ भनेर भनिएको कुरा चाहिँ त्यो हो। र सत्य चाहिँ यो हो, तपाईँ र मलाई उहाँले श्रापबाट अब आशिषमा परिणत गरिसक्नु भएको छ। तपाईँले त्यो सत्यता थाहा पाउनुपर्छ। जब तपाईँले यो सत्यता थाहा पाउनुहुन्छ, यो सत्यता थाहा पाउनु भए पछाडि तपाईँ ओह्रालो हिँडेर सगरमाथा चढ्ने कोसिस गर्नुहुने छैन। भनेको अर्थ तपाईँले संसारतर्फ मन लगाएर अघि सङ्गतिमा आउनु, यी कुराहरू हुनु चाहिँ एकदम बोरको विषय त्यो समय एकजना व्यक्तिलाई लाग्न सक्छ, जबसम्म उसले म आशिषित मानिस हुँ भन्ने कुरा थाहा गरेको हुँदैन र जो श्रापका कुराहरूलाई नै उसले महत्त्व दिइराखेको हुँदछ। यो अवस्थामा सङ्गति गर्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु भनेको चाहिँ एकदमै यो चाहिँ तपाईँको बोरको विषयहरू जस्तो बन्न सुरु गर्दछ। तर कोही पनि ओह्रालो हिँडेर सगरमाथाको टुप्पामा पुग्न सक्दैन भने जस्तै तपाईँ र मैले अब म एक आशिषित व्यक्ति हुँ भनेर पत्ता लगाइसक्नु भएपछि तपाईँ बाइबल अध्ययन गर्नु, सङ्गतिमा बस्नु, प्रार्थनामा प्रभुसँग समय बिताउनु चाहिँ मेरो लागि एकदमै आनन्दको विषय रहेछ भनेर तपाईँले त्यो प्रकारले महसुस गर्न सुरु गर्नुहुन्छ। र तपाईँको निर्णयमा अनाज्ञाकारिताको पुर्खाबाट तपाईँ आज्ञाकारिताको पुर्खामा बसाई सराई सम्बन्धी जब विश्वास हुँदछ त्यो समय अब तपाईँ चाहिँ यता पुर्खौली श्रापलाई तपाईँले महत्त्व दिनुहुन्न। म त पुर्खौली श्रापबाट छुटकारा पाइसकेको मानिस हुँ, मुक्ति र उद्धार पाइसकेको मानिस हुँ भनेर थाहा गर्नु बित्तिकै तपाईँले परमेश्वरको वचनबाट लगातार जब जब पुर्खौली श्रापले तपाईँलाई दुःख दिनको लागि दुष्ट आत्माले प्रयास गर्छ पुर्खौली श्राप मार्फत, त्यो समय तपाईँले परमेश्वरको वचनलाई आत्माको तरवार जस्तै नै चलाएर म त माथिको मान्छे हुँ, प्रभु येशूले भन्नुभयो जस्तो नै म त स्वर्गको मान्छे हुँ भन्नुभयो जस्तै म पनि मुक्ति र उद्धार पाइसकेको मानिस हुँ पाप श्रापबाट म अलग गरिसकेको व्यक्ति हुँ। त्यसले गर्दाखेरि पाप श्रापतर्फ म अब भोट हाल्नेवाला छुइनँ, सत्यतातर्फ म भोट हाल्नेछु भनेर चाहिँ तपाईँले लगातार अगाडि बढ्नुभएको खण्डमा दुष्ट आत्माले तपाईँ र मेरो जीवनमा मौकाहरू पाउँदैन। र लगातार तपाईँले त्यो पक्षमा तपाईँ जानुपर्ने हुन्छ। नभएदेखि दुष्ट आत्माको जो पापको श्रापहरू छ, यी पापका श्रापहरूले हामीलाई लगातार श्रापित अवस्थामा लान कोसिस गर्छ। फेरि यताको प्रिन्सिपल, बाइबलीय प्रिन्सिपल यस्तो छ कि देख्दाखेरि साधारण कुरा छ, तर त्यो सिद्धान्त अनुसार, बाइबलीय सिद्धान्त अनुसार गएन भने तपाईँको त्यहाँ ठुलो जोखिम, ठुलो श्राप, त्यो प्रकारको कुराहरू ल्याउँछ। एउटा उदाहरणको लागि अनाज्ञाकारिता समाजमा अरूहरूलाई बाँच्नको लागि सजिलो गरी बाँच्नु पनि दिँदैन र बाँच र बाँच्न देऊ भनेर जुन प्रभुले सामरीको सिद्धान्तमा सिकाउनु भयो, अहिले संयुक्त राष्ट्र सङ्घको बडापत्रको मुख्य शीर्षक पनि त्यही नै हो, बाँच र बाँच्न देऊ भनेर। र हामीलाई प्रभुले बाइबलमा सिकाउनु भएको आशिषित व्यक्तिहरूको सिद्धान्त चाहिँ एउटा परिवारमा म काँडा जस्तो होइन, म फुल जस्तो बन्नु पर्दछ। म चाहिँ झुसुले किरा जस्तो होइन, म पुतली हुन पर्दछ। त्यो सुन्दरताले सबैलाई आकर्षण गरोस् भनेर। तर हाम्रो श्रापित ऊबाट बगेर आएका कुराहरूबाट चाहिँ हामी ती कुराहरूलाई त्यति विश्वास गर्दैनौँ। तर म जब विकसित देशमा पहिलोपटक म 1993मा बाइबल कलेज पढ्न अमेरिका जब पुगेँ, मैले अविकसित देश र विकसित देशको फरकता थाहा पाएको कुरा चाहिँ विकसित देशका मानिसहरू चाहिँ एकदम सिभिलाइज हुँदो रहेछ उनीहरू। म अर्थात् कोही व्यक्ति उभिरहेको छ भने अगाडिबाट जानुपर्ने, एक्सक्युज मी भनेर, माफ गर्नुहोस् भनिहरू जान्छ। अब अविकसित देशहरूमा त यसो हम किसी से कम नहीं है भनेर होइन। अब त्यो घमण्ड पनि के को घमण्ड हो कि अब उच्चतम पढाइको घमण्ड हो कि त्यो ऊको घमण्ड हो कि त्यो पनि केही पनि छैन, तर पनि त्यसो गर्छ। तर उनीहरू त ठुल्ठुलो त्यो ओहदामा पुगेको मान्छेहरू पनि त्यस्तो ऊहरू गर्ने अघि त्यस्तो प्रकारको ऊहरू देखियो। र पछि गएर अविकसित देशहरूले पनि कतिवटा सिभिलाइजेसनको कुराहरू सिक्दै गएको थाहा गर्यौँ। उदाहरणको लागि यो हवाईजहाज विभाग लगायत 5 स्टार होटेलहरूले त्यो सिभिलाइजेसन सिकाउनको लागि स्टाफहरूलाई ल्याएर चाहिँ उनीहरूले तालिम दिन्छ। उता विकसित देशहरूबाट टिचरहरू ल्याएर तालिम दिन्छ। तालिम दिँदाखेरि मैले सोधेको 1 घन्टा उहाँहरूले पढाएको सिभिलाइजेसन सम्बन्धी यो कर्टसी सम्बन्धी सिकाएको चाहिँ 1 घन्टा सिकाएको करिब 1 लाख रुपियाँ लिँदो रहेछ। तर त्यो 1 लाख रुपियाँ तिराएर उनीहरूले 1 घन्टाको टिचिङ दिँदाखेरि उनीहरूलाई धेरै नाफा हुँदो रहेछ। किनकि त्यो एकदम त्यो राम्रो होटेलहरूमा पाहुनाहरू आउँदाखेरि उनीहरूले जुन प्रकारले रेस्पेक्ट गर्छ, कर्टसीहरू दिन्छ आदि इत्यादि गर्छ, त्यो गर्दाखेरि पाहुनाहरू फेरि उनीहरूले त्यो होटेल राम्रो छ भन्दाखेरि अरू मानिसहरू गएर बस्ने खाने भएकोले गर्दा उनीहरूलाई धेरै नाफा हुँदो रहेछ। हवाईजहाजहरूमा पनि, एयरक्राफ्टहरूमा पनि अब त्यहाँको एयर होस्टेजहरू लगायत त्यहाँ काम गर्नेहरूले त्यो प्रकारको इज्जत उहाँहरूलाई गरेको हुँदाखेरि उहाँहरूलाई पनि त्यही हवाईजहाज छान्ने, त्यही हवाईजहाजमा चढ्ने भएकोले गर्दा धेरै नाफा हुँदो रहेछ। अब 1 घन्टामा 1 लाख रुपियाँ तिरेर टिचर बोलाएर सिकाइयो, तर के नाफा भयो भन्ने कुरा नभएर त उनीहरूलाई त धेरै नाफा हुँदो रहेछ। र अन्तिममा त बिब्लिकल प्रिन्सिपल, बाइबलीय सिद्धान्त नै बाहिरतिर पनि त्यही प्रकारले नै सिकिरहेको मैले देखेँ। हालेलुया। र अब यसकै अर्को पाटोलाई विचार गरौँ। अर्को पाटोलाई विचार गर्दाखेरि कुनै पनि स्टेज प्रोग्रामहरूमा चाहिँ अब त्यहाँ बोल्नुभन्दा अगाडि वक्ताहरूले आदरणीय अध्यक्षज्यू लगायत त्यहाँ सम्बोधन त्यो गरिसकेपछि मात्रै आफ्नो मनको भाव व्यक्त गर्छ। त्यो चाहिँ प्रोटोकल भन्छ।
त्यो प्रकारको कुराहरू गरिसके पछाडि मात्रै अनि आफ्नो मनको भावहरू व्यक्तहरू त्यस प्रकारले गर्छ। भनेपछि बाहिरी संसारमा पनि सिद्धान्त त यही प्रकारको आशिषको सिद्धान्तबाट नै सफल हुन्छ भन्ने प्रकारको त्यो कुराहरू मैले देखेँ भने अब यहाँ हाम्रो चर्चकै कुरा गर्दाखेरि हाम्रो भान्जी बिन्दा भान्जीले एकचोटि यिनले त्यही प्रकारले सुरु गरिन्। त्यो प्रकारले सुरु गरे पछाडि बाँकी सबैले सिक्दै जानुभयो, किनकि एउटा स्टेज उसमा त्यही प्रकारको ऊहरू त्यो आशिषको शब्दहरू नै चलाउँदै चलाउँदै गएको हुँदछ र त्यही प्रकारको कुराहरू नै स्थापित हुँदै जाँदछ। र पहिला चाहिँ मैले आफैले चाहिँ यो सिकाइनँ, किनकि आफैले इज्जत खोजे जस्तो होला भन्ने प्रकारको भएकोले गर्दाखेरि त्यो गरिनँ। तर जे होस्, यहाँ मैले भन्दै गरेको कुराहरू चाहिँ जो प्रभुले हामीलाई आशिषमा ल्याउनु भयो, त्यो श्रापबाट हामी श्रापलाई अन्त गरेर आशिषमा ल्याउनु भयो, यो कुराहरूबाट चाहिँ हामीलाई आशिषै छ। र जब एउटा व्यक्ति यस प्रकारको नम्र हुन्छ, नम्र व्यक्तिहरू ठुलो पदमा पुग्छ। जब एउटा व्यक्तिहरू परिश्रमी हुन्छ, नम्रहरू हुन्छ, त्यही व्यक्तिहरू नै अन्तिममा गएर उनीहरू चाहिँ ठुल्ठुलो पदहरूमा पुग्ने अघि र लगायत उनीहरू पढाइहरूमा पनि सफल हुने त्यही प्रकारको हुन्छ। र त्यही कुरालाई लिएर प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा भन्नुभयो, धन्य नम्रहरू, उनीहरूले संसारको अधिकार पाउनेछ भनेर चाहिँ त्यो बताएको हो। र श्रापमा आफूभन्दा माथिका मानिसहरूलाई हेर्नै नचाहने त्यो प्रकारको श्राप पुर्खाहरूबाट बगेर आएको हुँदछ। तर आशिषमा चाहिँ उमेरको दाँजोमा होस्, पदको दाँजोमा होस्, जे कुराहरूमा होस्, आफूभन्दा माथि दाई दिदीलाई इज्जत गर्ने, आमा बुवालाई इज्जत गर्ने, लगायत आफूले काम गरेको ठाउँमा इज्जत गर्ने, परिश्रमी हुने लगायत यी सबै कुराहरू चाहिँ आशिषतर्फ पर्नेछ। अब त्यही व्यक्तिहरू नै पछाडि गएर सफल हुने हो। घमण्ड गर्ने व्यक्तिहरू त लास्टमा गएर त उनीहरू त निराशमा जान्छ, उनीहरू कुनै पनि कुराहरूमा सफल हुँदैन। उनीहरूको न त तलब बढ्छ, न त उनीहरूको मान बढ्छ। कहीँ पनि घमण्ड गर्ने व्यक्तिहरूलाई, घमण्डलाई चाहिँ श्रापको उसमा दाँजिएको छ, त्यो व्यक्तिहरू कहीँ पनि सफल हुँदैन। उनीहरू आफ्नो पढाइको क्षेत्रमा पनि सफल हुँदैन, कुनै पनि जग्गामा उनीहरू सफल भएको देखिँदैन। त्यसले गर्दाखेरि जो पुर्खौली श्राप यसरी बगेर आएको छ, त्यो श्रापलाई प्रभु येशूले अन्त गरेको छ। र हामी पनि आशिषित उसमा प्रभुले पुर्याउनु भएको कारणले गर्दाखेरि अब श्रापको स्वभाव होइन, हामी आशिषको स्वभाव हामी जानुपर्छ। हामीले परिवारमा पनि अरूहरूलाई बाँच्नको लागि सजिलो बनाइदिनुपर्छ, समाजमा पनि अरूलाई बाँच्नको लागि सजिलो बनाइदिनुपर्छ। बाँच र बाँच्न देऊ भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घको जो बडापत्रमा हुन त भनिन्छ, संयुक्त राष्ट्र सङ्घ फर्म हुँदाखेरि नै यही असल सामरीको सिद्धान्त गुड स्यामेरिटनबाट नै उहाँहरूले त्यो गरेको भनिन्छ। म न्युयोर्कमा 2 वर्ष अगाडि हुँदाखेरि संयुक्त राष्ट्र सङ्घको हेडक्वार्टरको अगाडि यशायाको पुस्तक 2 अध्यायको एउटा पदबाट लेखिएको छ। त्यहाँ बाइबलबाट नै संयुक्त राष्ट्र सङ्घको त्यो अफिसमा उक्लिने ठाउँमा त्यो लेखेको छ, त्यो बाटैबाट देखिन्छ। भने सत्यता जो परमेश्वरले कायम गर्नुभएको छ त्यो सारा संसारलाई छारिदिने खालको छ र तिमीहरूले सत्य थाहा पाउनेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ भनेर चाहिँ बाइबलले बताएको कुराहरू त्यो हो। र सत्य यो हो कि प्रभुले अब तपाईँ र मलाई शापित अवस्थाबाट उहाँले आशिषित अवस्थामा परिणत गरिसक्नु भएको छ। हालेलुया। र यो सत्य तपाईँ थाहा पाउनु भएर तपाईँ र म खडा भयौँ भने प्रभुले हामीलाई धरतीमा रहँदाखेरि पनि आशिषित बनाउनुहुन्छ, स्वर्गमा पनि इनाम दिनुहुन्छ। आमेन। र आशिषित अवस्थामा जानुको लागि चाहिँ हामी यता बाइबल अध्ययन मन पराउने, सेवा सङ्गति गर्न मन पराउने, अरूलाई सेवा दिन मन पराउने, यानि हामी प्रभुका कुराहरूमा शरीर अनुसार हामीलाई बोर लाग्छ, तर हामीले यता प्रभुको कुराहरू मन पराउन थाल्नुपर्दछ।
र हामी आशिष भएका मानिसहरू, म आशिषित भएँ भनेर त्यो प्रकारले हामीले जब गर्न सुरु गर्दछौँ, त्यो अवस्थामा हामी साँच्चै नै आशिषित बन्दछौँ। आमेन। आउनुहोस्, हामी सबैजना उठौँ र कोयर झुन्ड अगाडि आउनुहोस्।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।